अब हामी 6 नम्बर हेरौँ त। कुनै पनि शब्दको फाच्छिममा ब अथवा फ आएमा यसको उच्चारण के हुन्छ भनेका थियौँ? प हुन्छ भनेका थियौँ। यही कुरा हामीले अब उदाहरणमा हेरौँ है। फोगी भनेको उदाहरण। ज प्लस छि फाच्छिममा ब आयो, जी हो त होइन छि, किनकि शब्दको अगाडि ज आउँदा छ छ हुन्छ भनेका थियौँ। छि ब भयो त भएन, छिप भयो, किनकि ब फाच्छिममा आउँदा प हुन्छ भनेका थियौँ। छिप, छिप भनेको के रहेछ? घर है। अघि हामी फुवाक भनेको भान्साकोठा भनेका थियौँ, त्यही भान्साकोठा घरभित्र भएको भान्साकोठा, छिपभित्र भएको फुवाक होइन र छिप भनेको घर है। छिप भनेको के रहेछ? घर। 2 नम्बरको हेर्नुहोस् त, ब प्लस बा फाच्छिमा ब आयो, बाप नभएर फाप हुन गयो। फाप भनेको के रहेछ? भात। फाप भनेको भात। अघि हामी साल भनेको चामल भनेका थियौँ, चामलबाट के बन्छ? फाप बन्छ। सालबाट फाप बन्छ भनेर बुझ्नु पर्यो है। फाप भनेको भात। भातलाई केले खाने? छत्काराकले खाने अथवा सुत्काराकले खाने। छत्काराक र सुत्काराक भनेर पढेका थियौँ नि अघि होइन। सुत्काराक भनेको चम्चा, छत्काराक भनेको चपस्टिक है। भात त हामीले केले खान्छौँ? सुत्काराकले खान्छौँ नेपालमा होइन। यसरी बुझ्नु पर्यो है। 3 नम्बर हेर्नुहोस् त, इप, इ ब नभएर इप भयो। इप भनेको के रहेछ? मुख है। इप भनेको मुख। यो मुख भनेको कस्तो भन्नुहुन्छ भने मुखको भाग मात्र कि, इप भनेको मुख हो भनेर बुझ्नु होला है। इप भनेको मुख। अर्गुल भनेको त अनुहार भयो, पुरै अनुहार। हामी त मुख धुने भन्छौँ होइन, यो मुख भनेको मुखको भाग मात्रै बुझ्नु होला है। इप भनेको मुख। 4 नम्बरको हेर्नुहोस् त, अ प्लस आ आयो, फाच्छिममा हामीले फ आउँदा प हुन्छ भनेका थियौँ। अब के भयो? प। आप, आप भनेको अगाडि, आप भनेको के रहेछ? अगाडि रहेछ भनेर बुझ्नु होला है। स्क्रिनमा नलेखिदिनु होला है, तपाईँ लेख्नुभयो भने मेरोमा आउँछ है, तपाईँलाई डिस्टर्ब हुन्छ फेरि। इप भनेको, आप भनेको के रहेछ? अगाडि। आप, सबैले भन्नुहोस् त, आप, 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 आप भनेको अगाडि है। तपाईँले मोबाइलको स्क्रिनमा केही पनि टच नगर्नु होला है, टच गर्नुभयो भने डिस्टर्ब हुन्छ है। ल, अनि हेर्नुहोस् त 5 नम्बरको स प्लस उ सु, फाच्छिमा फ आउँदा हामीले के हुन्छ भनेका थियौँ? प। सुप, सुप भनेको के रहेछ? जङ्गल। हामीले त सुप भनेको खाने सुप भन्छौँ हेर्नुहोस् है, है के भन्छौँ? सुप भनेको होइन, मोमोको सुप भन्छौँ नि त होइन। सुप भनेको खाने सुप भयो, तर सुप भनेको के रहेछ कोरियन भाषामा? जङ्गल रहेछ भनेर बुझ्नु पर्यो है। सुप भनेको जङ्गल। यति मिनिङहरू तपाईँहरूले हेर्नुहोला। फाच्छिममा ब आए पनि फ आए पनि त्यसको उच्चारण चाहिँ प हुन्छ भनेर बुझ्नु पर्यो है। यो आफ्नो आफ्नो नियम छ, नियम हेर्नै पर्छ तपाईँले है।